बाजे हजुरबा। अनि त्यहाँले चाहिँ अनि अस्ति राति हराएको राति दाईको केटिएमदेखि आउँदाखेरि राति आवाज आएको थियो अरे, केटीको बचाऊ बचाऊ आवाज आएको थियो अरे।
ए
अनि
पुरै माटो मुनि नै गाडेको थियो, देखिन थिएन त्यस्तो।
हामी त्योभन्दा पल्लो दिन त्यहाँ खोज्यौँ, तर योदेखि यता बाटो गयौँ, यतापट्टि आएको सायद हामी भेट्यौँ होला त्यो तिनीहरूलाई। हामी फेरि यतापट्टि गएर उतादेखि गयौँ। अनि उतादेखि जाँदाखेरि फेरि हामीले पाइलाहरू जुत्ताहरूको त्यो निशानहरू।
चोटहरू थिए पछि सुन्नु पाउनु।
पछि हेऱ्यौँ निकालिसकेर अब यहाँ ल्याउनु भएको थियो नि, अब उतिखेर हेर्नेखेर जताकतै यहाँ पनि चोट लागेको थियो त्यसको, अनि हात खुट्टा पनि भाँचिएका थिए, अनि हात चाहिँ औँला पनि काटेका त होलान् होइन, त्यो अलिअलि भ्याएको थियो औँला यस्तो यस्तो भ्याएको थियो, फेरि एउटै खाल्टामा रहेछ,
गलेको जस्तो एउटै।
केटाले चाहिँ अलिकति काटेका रहेछन्, केटीलाई पनि काटेर गरेका रहेछन्। तर त्यो पनि जसरी भए पनि त्यो हत्यारा चाहिँ भेटिनै पर्यो, तपाईँहरूले छिटोभन्दा छिटो त्यो भेटिनै पर्यो।
दर्शकबिन, यति बेला हामी दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 मा घटेको अत्यन्तै रहस्यमय घटना, दुईजना व्यक्तिहरू 4 दिन अगाडिदेखि हराइरहनु भएको थियो। हराएको 3 दिन पछाडि उहाँहरू घर नजिकै पर्ने एउटा जङ्गलमा रहस्यमय तरिकाले हत्या गरी उहाँहरूलाई गाडिएको अवस्थामा, एउटै खाल्डोमा गाडिएको अवस्थामा मृत भेटिसके पछाडि यस घटनाको निकै नै चिन्तित हुनुहुन्छ यस घटनामा पर्नुभएका केही पीडित परिवारहरू। यति बेला हामी चाहिँ रोशनी, जो घटनामा पर्नुभएको थियो, रोशनी महतरा मृत भेटिनु भएको थियो, उहाँहरूको घरसम्म आएका छौँ। भनेदेखि यो ब्याकग्राउन्डमा देखिएको घर रोशनीको हो। यति बेला रोशनीको न्यायको लागि र हत्या गर्ने हत्यारा पत्ता लागोस् भन्नका निमित्त यहाँका स्थानीयहरूले केही आवाजहरू बुलन्द गरी पनि रहनु भएको छ। तपाईँ चाहिँ रोशनीको को पर्नुहुन्छ?
आन्टी
तपाईँ चाहिँ अन्टी पर्नुहुन्छ। रोशनी यहीँ बस्नुहुन्थ्यो?
यहीँ बस्ती, यहीँ बस्ती, किनभने अब त्यस दिन साँझ खानासाना पकाए खाए दुबिनले खाएर अनि सुते उनीहरू। सुत तिमीहरू पनि सुत, म पनि सुत्छु तर अनि भने, त्यहाँपछि अब तिमी जानु सुतिगए भन्ने भयो।
ठिक छ, सुरुबाट भन्नु त। ल, रोशनीको तपाईँ अन्टी हुनुहुन्छ है?
हजुर अन्टी हुँ। अब उनीहरू अब साँझ खानासाना सबेरै पकाए, अनि अब माथि हाम्रो पनि खाना सबेरै पाक्यो, अब सबेरै खायौँ। अब जङ्गलको ठाउँ तिन घर अनि भनेर अनि झटपट पकाइन खाइन। अब सुतम पनि धेरै रातभरि बस्नु हुँदैन अनि भने म 7 बजीतिर म भित्र गएँ सुत्न, तिनीहरूलाई पनि जाऊ भने भित्रै थिए दुई पनि। अनि पछि अब कतिखेर राति कतिखेर उठ्थेँ त्यो थाहा भएन मलाई। अनि त्यसकी बहिनी पनि थिए, बहिनीलाई सुत भनिरहेछ, भित्र आफूले बसेर मोबाइल खेलाउन लागेको थिएँ गरे बहिनीले भनेको कुरो बिहान पख। त्यहाँपछि अब त्यो मोबाइल खेलाउन लागेर अनि बहिनीले भनिरहेछ। त्यहाँपछि अब मलाई फेरि के थाहा, अब सुतियोले नि रातभरि मोबाइल खेलाएर बिहानभरि सुतियोले क्यान सुती त भन्ने भयो, मैले फेरि उठाइनँ।
ए
अनि बिहान 8-9 बजीतिर फोन पनि आयो। फोन आउनेखेर मैले पनि अब खोरतलास गरेँ, फेरि जताकतै हेरेँ, हेर्ने भेटाइनँ, त्यसलाई भेटाइनँ। अनि पछि अनि घाँस गएको छ भन्ने कुरो भयो। घाँस पनि अब गए त्यतिखेरसम्म बनाएर त आउँछन् 9-10 बजीसम्म त घर, त्यो पनि गए पनि रहन्छ। पछि हामी त भन्यौँ कि अब लाता सोझो मान्छे पऱ्यौँ नि, अब के थाहा पर अब के केटा आयो भए मान्छे त लाइन कोही केटा आयो भए पहिला गइ कि भन्ने सम्मको कुरा भयो। भयो हुनेखेर पछि अब त्यो केटासँग सम्बन्ध छ भन्ने कुरा मलाई त थाहा थिएन।
ए शरदसँग?
अनि पछि बहिनीले सरसँग बहिनीले अब भनी, बहिनीले अब देखियो होला, अब कहिले अब मेसेज गरेर देखिने होला के
हजुर हजुर। बहिनीले चाहिँ के भन्नुभयो बिहान चाहिँ जो हराउनु भयो, रोशनी हराइसकेपछि चाहिँ बहिनीसँगै भएको बहिनीसँग सोध्नुभयो होला, के भन्नुभयो जस्तो केही सम्बन्धको बारे?
मैले सोधेखेर अनि के भने त्यसले, अनि दुई दिन रातसँगै सुतेनौ भन्न सोधे बिहान भयो। सुत्नेखेर मलाई सुत्न जा अनि म 11 बजीतिर उठाइदिउँला तँलाई र टिकटक हेर्लेस् भनिछ दिदीले। भनिछ र त्यो भित्र बसेर मोबाइल खेलाउन लागेको थिएँ भनी बिहान पख उठिन मोबाइल खेलाउन लागेको थिएँ, म सुत्न गइए आन्टी अनि थाहा पाइनँ भनी बिहान पख त्यसले बिहान पख थाहा पाइनँ भनी।
बिहान पख त्यो भन्नु। हजुर।
पछि अब मैले पनि अब फोन आयो, केटाको फोन आयो, आउनेखेर अब कहाँ गइ त भनेर खोर तलास गर्न लाग्यौँ। गर्नेखेर कहीँ पनि भेटिएन, कहीँ पत्ता लागेन, फोन पनि नलाग्ने भयो। अब फोन लाग्ने ठाउँमा भए
बिहान हजुरहरूलाई फोन आएको थियो?
फोन उबाट आएको थियो, सरदिया आमाहरूले फोन गरेर फोन गर्नुभएको थियो।
ए शरदको आमाहरूले फोन गर्नुभयो। ए के भन्नुभयो उहाँबाट चाहिँ?
त्यसपछि हामीले पनि भन्यौँ यहाँ नानी पनि छैन, यहाँ नि नानी पनि रातिदेखि हराएछ नि भन्यौँ। भनेपछि उहाँहरू पनि आउनुभयो अनि सबै मिलेर खोजौँ अनि होलिया कटाऊँ भन्नुभयो। अब म अब बच्चासित मान्छे म जानु सकेन। अनि त गाउँघरमा यता अब गोत्यार पाल्ती फुपूहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो, नानी गई होलिया कटायो उनीहरूले, म चाहिँ घर बसेँ।
दुई बहिनी चाहिँ छुट्टा छुट्टै सुत्नुहुन्थ्यो, सुत्ने कोठाहरू चाहिँ?
एउटै हो कोठा सुत्ने
ए तर त्यो दिन चाहिँ सुत्न जा म पछि चाहिँ ए भन्नुभएको रहेछ।
पछि आउँछु भनेछ दिदीले।
त्यो दिन चाहिँ केही म्यासेजहरू रोशनसँग गरेको, रोशन भन्नाले शरदसँग गरेको त्यो खालको कुराहरू गर्नुभयो कि भएन?
भनिरहेछ दिदी
अर्को बहिनी।
भनी नि मलाई त्यो नानीले, त्यो नानीले मलाई भन्यो नि, अब त्यो नानीलाई थाहा होला, त्यति कुरा त मलाई थाहा भएन। अनि अब मोबाइल खेलाएर बस्न लागेको थिएँ भनेर मैले साँझै मोबाइल कति खेलाउँछस् नि, सुत्नु छैन नानी, के हेर्छस् मोबाइलमा नि भन्यो भने टिकटक हेर्न लाग्छु अनि त्यो नि मैले सुत्छु भने मलाई। अनि जाइन अब जब ऊ टिकटक त भन्छन् र भने टिकटक हेर्न आएको नि धोका लाऊ र हेर हेर्ने पनि भनेर म सुत्न गएँ। हुन्छ नि भन्। अब राति कतिखेर गई, फोन गरेर गई कि उनले दगाएर गई कि आफै गई कि त्यो मलाई पनि थाहा भएन सर।
जस्तो शरद र रोशनीको प्रेम थियो अथवा उहाँहरू चाहिँ अहिले आएर चाहिँ के बुझ्नु भएको छ आफन्तीहरूलाई सोद्धा अथवा चाहिँ उहाँको साथीहरूलाई सोद्धाखेरि?
अब खै त अब साथीहरू भन्दाखेरि अब त्यति मलाई कुरा थाहा भएन। अनि अब त्यति घरमा कुरा अब हामीसित त्यसले भन्ने कुरो पनि भएन। अनि अब सानो सानो बच्ची थिए, अब त्यस्तो गरी पनि हामीलाई के थाहा भयो र सर। अब किनभने अब मलाई पनि थाहा थिएन। अनि त्यो मोबाइल नानीले भनेको कुरो सुनेर अनि अब त्यसैसित थियो कि अब कहिले दुईवटा लेखमा बस्न कुरा गर्न लाग्थे के गर्न लाग्थे, कोही दुश्मन लाग्यो कि त्यो पनि हुनसक्छ नि रातबिरातमा। अनि त्यहाँपछि त्यो बालकको के गल्ती थियो अरे कि वास्तवमा? अब ठुला मान्छेको हुनु त दुश्मनाइ हुनु त बालकले के गरे हुन्छ? त्यो बालकको लागि हाम्रो लागि के भन्छ त्यो न्याय मिल्नुपर्छ क्या। त्यो हत्यारा जसरी भए पनि भेट्नै पर्छ। त्यो हत्याराले त्यो सजाय त्यसले भोगेकै हुनुपर्छ। त्यसलाई कि त फाँसी हुनु पर्यो त्यसलाई छिटोभन्दा छिटो, कि त
कि त हाम्रो सामी ल्याउनु पर्यो, जसरी तिनीहरूलाई मारेको थियो त्यसरी नै मार्ने हो त्यसलाई।
त्यस्तै गरेर त्यसलाई त चोक खुर्सानी लगाएर भए पनि हुन्छ या मर्तीले खनाएर हुन्छ। त्यसलाई जसरी हाम्रो छोराछोरीलाई हत्या गरेन दुख्ने कति मारेको छ नि त्यस्तै कारण तिनीहरूलाई पनि मार्नु पाए हुन्थ्यो भन्ने त अब हाम्रो मन बोल्छ होइन, बोल्ने त्यस्तो दुःख देख्दाखेरि चोटपटक जता कता लाग्दाखेरि देख्दाखेरि होइन।
जस्तो नि तपाईँहरू जस्तो 27 गते हराउनु भयो, हराइसकेपछि 28 गते खोज्नुभयो अनि 29 गतेको दिन भेटिनुभयो होइन?
हजुर। अनि खोज्यौँ 29 गते दिन नै त्यसो चार दिन भेटी।
29 गते 30 गतेको दिन भेटिनुभयो, 4 दिन पछाडि भेट्नुभयो। कसरी थाहा भयो त्यो जङ्गलमा छन् भन्ने कुराहरू? अनि त्यसपछि तपाईँहरू त्यहाँ जानुभयो कि भएन त्यहाँ घटनास्थलमा?
म भए त गइनँ, अनि अरू जानुभयो, म भएर गइनँ। सानो बच्चा थियो है, बच्चासँग जान सकेन। म आफ्नै जिउ नसम्हाल्न सक्ने भएर त्यो दिन म गइनँ। अनि उहाँ गाडेको ठाउँमा भरि अनि अरू जानुभयो, अरू घरका निहार भर्त्यार फुपूहरू जेठाजुहरू जानुभयो, म पनि गइनँ। अनि तर नराम्रो त्यो खाल्डो खनेर कसरी गाडेका रहेछन् होइन त्यो बालकलाई। अब हामी त त्यही उसको मात्रै छ कि अनि नानीकोलमा लास मात्रै छ भनेको थियौँ, तर होइन त्यहाँ दुवैको लास त्यही एउटै खाल्डामा रहेछ, एउटै खाल्डामा रहेछ।
एउटै खाल्टामा।
केटालाई चाहिँ हाँस्न पारेका रहेछन्, केटीलाई फरक पारिदिएर गरेका रहेछन्। तर के गर्ने, जसरी भए पनि त्यो हत्यारा चाहिँ भेट्टिनै पर्यो। तपाईँहरूले छिटोभन्दा छिटो भेटाइदिनै पर्यो क्या।
चोटहरू थिए पछि सुन्न पाउनुभयो?
त्यो पछि हेरी निकालिसक्यो र अब यहाँ ल्याउनु भएको थियो नि। अब त्यतिखेर हेर्ने हेर जताकतै यहाँ पनि चोट लागेको थियो त्यसको। अनि हात खुट्टा पनि भाँचिएका थिए, अनि हात काइन औँला पनि काटेका त होला होइन, त्यो अलिअलि भ्याएको थियो तिनी औँला यस्तो यस्तो भएको थियो।
गलेको जस्तो।
अनि तर घाँटी पनि बुझेर मारे जस्तो थियो, घाँटीमा पनि उ थियो। अनि त सारा यता कोखातिर पनि त्यो जतातिर पुरा चोट लागेको थियो। अनि जताकतै थियो। अनि त्यो बच्चाको अनि तर तिन दुइटै बच्चाको लागि हामीले के त न्याय मिल्नै पर्छ, दुईतर्फलाई मिल्नै पर्यो न्याय। अब तिनीहरूको आत्माले पनि शान्ति पाउन् माथि, के त त्यो हत्याराले त खोज्नै पर्यो, भेटिनै पर्यो। त्यो हत्याराले भेटेपछि एउटा न एउटा उपाय होला। अनि त्यसरी त्यो बालकले के गरेको थियो र अनि के कारणले तिनीहरूले मारे या धन पैसाको लालचमा कसैले मार्न लगाए कि, त्यति कुरा त हामीलाई थाहा भएन सर होइन। अब हुन्छ जस्तै हुन्छ, अब के भन्ने र थाहा पाएको कुरो भन्ने हो, मैले थाहा पाएको कुरा त्यति नै हो। अनि त्योदेखि उता मलाई कुरा थाहा भएन। अब के
स्वभावका हिसाबले कस्तो हुनुहुन्थ्यो? त्योभन्दा पहिले पनि बाहिर जाने अथवा चाहिँ त्यसरी 2-3 दिन हराउनुहुन्थ्यो कि त्यो के थियो?
त्यस्तो कहिले हराइने थियो, फर्स्ट टाइम हो कि त्यो।
त्यो चाहिँ फर्स्ट टाइम थियो।
त्यस्तो गर्ले त्यस्तो जाले भन्ने हामीले त्यसको मुखबाट कहिले त्यस्तो सुनेनौँ। त्यो कहीँ जाँदा पनि सोधेर जान्थे, अनि अब कहीँ जानु पऱ्यो भने म यस्तो ठाउँ जान्छु भन्थे। तर त्यस दिन त्यसले हामीलाई भनेनि राम्रो के थाहा या फोन गर्न लग्थे या कोही रातिमा आएन घरबाट आएन लग्यो, त्यो पनि थाहा छैन। यसो मतलब घरै त आएन होला नि, फोन गर्न दगायो होला नि, त्यसको मतलब त्यही होला। फोन गर्न दुवैतर्फलाई दगायो होला नि, या त के गर्यो के गर्यो अब रात बिरातमा अब हामीलाई थाहा पाएनौँ। अनि घरमा कोही
उहाँहरूको रोशनीको बुवाहरू चाहिँ कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ, उतै बस्नुहुन्थ्यो, आइजानु भयो आज, आइपुग्जानु भयो उहाँ तुलसीपुर गइपुग्जानु भयो होला सायद।
उतै बस्नुहुन्छ? ए, यहाँ चाहिँ तपाईँहरूसँग रोशनी एक्लै बस्ने हो, उहाँहरूको दाइ अरूहरू?
दाइ पनि थियो, दाइ पनि बस्थ्यो। दसैँ अगाडि दाइ चाहिँ इन्डिया बोलाउनु भएको थियो, इन्डिया गयो। गएपछि दुई बहिनी मात्रै थिए। दुई बहिनी चाहिँ अब एक दिन अब हुती ओर्थेर म सुत्थेँ ओर्ता कोठामा, ओर्ता कोठामा उनीहरू सुत्थे। अनि अब भए पनि अब अलि ठुली भनेको घरमा अब बच्चाले एचार गर्ने भनेको मै हुँ। अनि अब रात बिरातमा अब जानेलाई अब त्यो कसलाई के थाहा, रात बिरातमा जो पनि सुत्या मर्या हुन्छ, त्यतिखेर पनि मलाई थाहा भएन अब कतिखेर गई थिएँ। अनि कसले बोलायो कसले लग्यो कतिखेर गई थाहा भएन। बहिनी सुत्या कोठाभरि ढोकाभरि हर्काइरहेछ, अनि भित्र ढोकाभरि अराएर हुन्छ हर्काइदिएर मात्रै गइरहेछ त्यो।
जस्तो यतापट्टि बहिनी हुनुहुन्छ, तपाईँले राम्रोसँग चिन्नुहुन्छ होला नि त रोशनीलाई होइन?
मेरो भदैनी हो।
हो
कहिलेकाहीँ कुराहरू हुन्थ्यो तपाईँको भदैनीसँग रोशनीसँग?
हुन्थ्यो।
के भन्नुहुन्थ्यो जस्तो फोनको विषयमा अथवा चाहिँ उसँग मेरो प्रेम छ भनेको जस्तो के कुराहरू?
त्यस्तो त नै, बस आफ्नै कुरा हुन्थ्यो, के छ कस्तो छ त्यति नै हो।
घटना भएको ठाउँ जानुभयो तपाईँ? जानुभएको के देख्नुभयो, कस्तो थियो त्यहाँ चाहिँ?
कस्तो थियो भन्नाले
जङ्गल जानुभयो, खोज्नुभयो,
खोज्यौँ
पुरै माटो मुनि नै गाडेको थियो, देखिने थिएन त्यस्तो?
हामी त्योभन्दा अगाडि दिन त्यहाँ खोज्यौँ, तर योदेखि यता बाटो गयौँ, यतापट्टि आएको सायद हामी भेट्यौँ होला त्यो तिनीहरूलाई। हामी फेरि यतापट्टि गएर उतादेखि गयौँ। अनि उतादेखि जाँदाखेरि फेरि हामीले पाइलाहरू जुत्ताहरूको त्यो निशानहरू देख्यौँ। अलि अगाडि फेरि यस्तो बाटो जस्तो ठाउँमा फेरि मेगासिरी पुकारको प्याकेट नखाएको अनि त्यो भेट्यौँ।
ए
अनि सायद यतैपट्टि गएको होलान् भनेर यता फर्मदेखि खोज्दै खोज्दै यता जङ्गलदेखि माथि रोडमा निस्क्यौँ, तर हामीले भेटाएनौँ। अघिल्लो दिन त्यहाँको केटाको बाजे हजुरबा, अनि त्यहाँले चाहिँ अनि अस्ति राति हराएको राति दाईको केटिएमदेखि आउँदाखेरि राति आवाज आएको थियो अरे कि केटीको बचाऊ बचाऊ आवाज आएको थियो अरे।
ए
दाईले फेरि को बचाऊ बचाऊ भनिरहेको छ, जाम त नानी भन्दाखेरि आफ्नो छोरीलाई, अनि फेरि घडी हेरेको अरे छोरीले, अनि टाइम हेर्दाखेरि ठ्याक्क 12 बजी थियो अरे, मध्याह त 12 बजी थियो अरे। होइन बाबा, अनि यहाँ त भूतले डराउनु दिन्छ भन्ने त्यो सोच गयो तिनीहरूको। अनि सायद त्यतिखेर गएको भए भेटिन्थ्यो होला के, अब सोच्नै गएन कि केटी हराएको कसैलाई थाहा पनि थिएन, भोलिपल्ट थाहा भयो केटी हराएको भनेर। अनि त्यो गर्दाखेरि त्यो दाइ र अनि त्यहाँ नानी चाहिँ घर आए। अनि त्यहाँ अर्को अङ्कलले पनि सुन्नुभएको रहेछ। अनि त्यहाँ सुन्दाखेरि यतापट्टि पहिला झगडा भयो त्यो बुढाबुढीको, सायद त्यहाँले फेरि त्यो सोच्नुभयो कि ओहो त्यो बेगेले त आफ्नो बुढीलाई फेरि कुट्न थाल्यो भन्ने त्यहाँ सोच्नुभएछ त्यहाँले, तर रहेनछ, त्यही नानीले नै बचाऊ बचाऊ भनेको रहेछ। सायद त्यतिखेर गएको भए भेट्थ्यो होला कि त्यो नानी।
के भन्नुहुन्छ त यस्तो एउटा जघन्य अपराध जसको हत्या गरेर अहिलेसम्म पनि अपराधीहरू पत्ता लाग्न सकिरहेको छैन। दसैँलाई बिदाई भर्खरै गर्नुभएको छ, अब तिहार आउँदैछ होइन, तपाईँहरू पीडामा त हुनुहुन्छ नै, न्यायका लागि त आवाज त उठाउनु पर्नेछ, यो बाध्यता पनि हो। के भन्नुहुन्छ, कस्तो किसिमको सजाय होस् भन्नुहुन्छ?
त्यो अपराधीलाई त भेटाएपछि त्यसलाई फाँसी सजिलै दिने होइन, बरु समाजको सामु ल्याएर जसरी तिनीहरूलाई किची किची मारेको थियो त्यसरी नै मार्न चाहिने हो हामीले त, त्यही नै भन्छौँ।
त्यस्तो हानिएको किची किची नै पारेको थिए पछि
ढुङ्गाले नै थिचेको थियो पुरा, यता त निलो भए केटाको झन् फेस नै चिनिन्न थियो, पुरा निलो भएर फेसै नचिनिने।
त्यसरी हानेछ
अनि घाँटीमा छुरा पनि हानेको रहेछ केटाको,
केटी
केटाको चाहिँ?
त्यही भन्दै थियो, हामीलाई त देखाएनन् बडी। अनि केटीको फेरि औँलाहरू काटेको थियो, तेल चेन लगाएको थियो, चेन पनि पुरा गाडिएको थियो।
केटीको चाहिँ ए
त्यो चेन नै होइन बुझ्नु
भनेपछि हत्या गराई गराई
मारेछन्, हो त्यसरी नै मार्ने हो त्यो अपराधीलाई।
त्यो जङ्गलमा चाहिँ घिसारेको लतारेको त्यस्तो छ त्यो जाँदाखेरि त्यो थाहा पाउनुभयो?
त्यस्तो त थिएन, तर हिजो चाहिँ हेर्दा जाँदा थियो यता माथि साइड, हामी तल साइड खोज्दै गयौँ, तर यता माथि साइड हामी आएनौँ, गएछन् यतातिर खोज्न भन्ने अरूहरूले, तर देखेनौँ त्यो ठाउँ हामीले। अनि यता माथि कोन्दर चिरा जस्तो खोलाको त्यहाँ आफ्ना खनेर गाडेछ, यता यताको माटो नहालेर त्यो आफ्नोको माटो हालेर खनेर पुरा लात्तीले खानेछ क्या, थाहा नहोस् भनेर त्यसरी गरेर
ए दुवैजनालाई एकै ठाउँमा पारेर माथिबाट चाहिँ माटो हालेर पुरेको छ।
पुरा खाँदिएको क्या, खुट्टाले खाँदिएको हो, त्यसरी नै मारेको थियो,
के छ त्यस्तो खनेको जस्तो अवस्था त्यो
फर्राको डालाले खनेर
फरुवाले नै खने जस्तो छ।
त्यस्तो छ है? जस्तो नि अब आशंकाका विषयहरू हुन त अनुसन्धानले खुलाउला पनि भोलि, अनुसन्धानकै क्रममा छ। केही टाढाको मान्छेले गरेको होला कि केही नजिकैको मान्छेले गरेको होला कि के होला?
फरले खने देखा होइन, फरले खने होइन अरे क्या। त्यो छुरीले नै हो यसले माटो धस्कान हाले,
अब खै त अब हामी गएको छैन नि हेर्न।
त्यो छुरी त्यो कुरेले नै हो यसले माटो धस्कान हालेको छ अरे क्या
तर फराले खन्या पनि छ अरे भन्छ,
फरुवाले खने जस्तो छ अरे भन्छन्।
त्यहाँ।
फराले खन्या पनि छ अरे
के भन्नुहुन्छ त? धेरैजना यहाँ आउनु भएको छ, केही छ तपाईँहरूका केही मागहरू होलान्, केही भन्न मन छ तपाईँहरूलाई?
भन्न मन त त्यही हो, छिटोभन्दा छिटो न्याय मिल्न पर्यो हामीलाई, कारबाही होस्, फाँसी भन्दा
दोषीलाई कारबाही फाँसीको सजाय होस् हुनुपर्छ। त्यसले एउटा आज एउटा मान्छे हत्या गर्यो, भोलि त्यसले अर्को पनि गर्न सक्छ केही टाइम पछि होइन।
भोलि नि
एउटा नाबालक बच्चालाई त्यसरी मारेर के पाउँछ त्यसले? बच्चाहरूले के बिगारेको थियो, उसको के खाइदिएको थियो र त्यति साह्रो बच्चालाई निर्मम हत्या गरेर मार्नु त्यसलाई?
त त्यो अहिले त्यसलाई सजाय मिलेन भने त्यो अर्की फेरि पनि त्यस्तै गर्छ।
अर्को पनि त्यस्तै गर्छ त्यसले, गर्छ अझै गर्छ त्यसले।
त्यसलाई त सिधै जन्म कैद होस् त्यसलाई त, सिधै जन्म कैद होस् त्यसलाई, कहिले नछोड्ने होस् त्यसलाई त, सजाय त्यही दिनुपर्छ त्यसलाई।
सिधै हाम्रो हल्ला गर्नुपर्छ त्यसलाई।
कैद किन, कैद त भित्र बसेर दाल भात खाने हो होइन, त्यसरी होइन, जसरी नानी बाबुलाई मार्यो त्यसरी नै मार्ने हो त्यसलाई।
जसरी त्यसले त्यो नाबालकहरूलाई मारेको छ त्यसलाई पनि त्यसरी नै फाँसीको सजाय होस्, त्यसलाई पनि त्यसरी नै मार्ने हो सर।
यहाँ राति झन् कच्चा कच्चा मार्ने त्यसै।
शरद कहिले काहीँ यहाँ आउनुहुन्थ्यो? त्यो चाहिँ यो गाउँमा चाहिँ घुम्न आउनुहुन्थ्यो शरद?
ती साथीहरूसित आएपछि घुम्न आउँथ्यो, नत्र आउँदैन थियो।
ए, कहिलेकाहीँ घुम्न चाहिँ आउनुहुन्थ्यो। हजुर, शरद अथवा चाहिँ रोशनी को को पर्नुहुन्छ?
म माइजू।
माइजू पर्नुहुन्छ। भान्जी कस्तो हुनुहुन्थ्यो स्वभावका हिसाबले?
म चाहिँ कहिलेकाहीँ मात्रै आउँछु, मेरो म उता बस्ने भएको कारणले भान्जी त्यति यता घुलमिल गर्ने यस्तो हिँड्ने यताउति पनि गर्नुहुन्न थियो मैले देखेँ हिसाबले कि भान्जीलाई मैले। अनि घरमै बस्ने, कहिलेकाहीँ जाने उताउति गर्नुहुन्थ्यो हाम्रो माइतमा, घरमा यता मेरो घर यता पर्छ, अनि जानुहुन्थ्यो। मैले त्यति त्यस्तो हुन्छ नि मान्छेमा चुलबुलपना, कहिले साथीको घरमा गएर बस्ने, त्यस्तो मैले कहिले पनि देखेन कि भान्जीमा त्यो स्वभाव देखेन मैले। अनि त्यस्तै हो, अब पढ्न जाने आउने दैनिकी, अरू घरमा त्यसै काम गर्ने त्यही हो।
त्यस्तो रेसिपी भनौँ भने पनि मात्रै 14 वर्ष 14-15 को उमेरसम्म छ उहाँहरूको, होइन? त्यस्तो पनि देखिएन। तपाईँहरूले आशंका गर्ने केही कारणहरू छन्?
हाम्रो भनेको त्यही नै हो, किनभने अब छिटोभन्दा छिटो अपराधीले सजाय पाउनु पर्यो, अनि कि त हाम्रो छेउतिर छिटो भेटिनु पर्यो,
हुन्छ, हस्।
छिटो।
तपाईँहरूले जुन खालको न्याय अपिल गरिरहनु भएको छ, न्याय पाऊँ भनेर सम्बन्धित निकायले यसलाई ध्यान पनि दियोस् र चाँडैभन्दा चाँडै चाहिँ अपराधी चाहिँ कानुनी कटघरामा आइदियोस्। हाम्रो पनि माग यही हो।